पृष्ठभूमि काङ्ग्रेस हो, तर व्यवस्था र संविधान रक्षाका एक शक्तिशाल भनेर प्रमाणित गरिदिए राष्ट्रपति रामचन्द्र पौडेलले। देशभर सर्किएको सुनियोजित विध्वंसमा पनि सेनाका परमाधिपति समेत रहेका पौडेलले जिम्मेवारीप्रति दृढ रहे। बरु मलाई मार, तर तिमीहरूको शर्त मान्दिन भन्दै प्रतिवाद गरे। जुन कुरा वरिष्ठ पत्रकार किशोर नेपालले प्रधान सेनापति अशोकराज सिग्देलले दबाब दिँदा पनि प्रतिवाद गरे। हिंसात्मक समूहको डरले सबै दुलोभित्र लुकेको बेला पनि एक्लै संविधान र व्यवस्थाको रक्षा गरे। राष्ट्रपति भइसकेपछि काठमाडौँमा जाम समेत नगराई संसद पुग्थे। तुलनात्मक आचरणमा पनि उनको कदम अग्लो छ। उनको चट्टानी अडानले उमेरले होइन, हिम्मत, साहस र प्रतिबद्धताले मानिसलाई मानव बनाउँछ शिक्षा पनि दिएको छ। आन्दोलनको भिड देख्ने बित्तिकै राजीनामा दिने नेतृत्वले राष्ट्रपति जस्तो गम्भीर पद थेग्न नसक्ने कुरा इतिहासले स्पष्ट प्रमाणित गरिसकेको छ। युवा अवस्थामा जन दबावबाट डराएर भाग्ने हातहरूले राष्ट्रको कठिन घडीमा जिम्मेवारी वहन गर्न सक्दैनन् भन्ने तथ्य सिद्ध भएको छ। तर आज त्यही बुढा भनिएका महामहिम राष्ट्रपति संविधानको रक्षा कवच बनेर दृढतापूर्वक उभिए। यसबाट प्रष्ट हुन्छ कि पद धान्ने क्षमता उमेरमा नभई जिम्मेवारीप्रति निष्ठा र संविधानप्रतिको अटल प्रतिबद्धतामा आधारित हुन्छ। हेक्का रहोस्, संविधान बिना कुनै पनि शक्ति वा पदको अस्तित्व रहँदैन। अप्ठ्यारोमा पुगेको व्यवस्था र संविधानको रक्षा गरेर जनताको बलिदानबाट प्राप्त गणतन्त्रको रक्षा उनले गरेका छन्। सुझबुझका साथ आन्दोलनरत पक्षसँग सहमति गर्दै भ्रष्टाचार र व्यथिति विरुद्धको युवा आवाजलाई पनि साथ दिएका छन्। राष्ट्रपतिको यो साहसिक र विवेकपूर्ण कदम इतिहासले सधैँ सम्झनेछ।